टप 4 फाइनलिस्टमा चाहिँ बिकास लिम्बू छुट्टिनु भएको छ, यहाँ 3 जना देखिरहेको छौँ। कतिको मिस भइरहेछ उहाँलाई?
मैले चाहिँ एकदमै मिस गरिरहेको छु होइन। सो अहिले क्वेसन पनि गर्नुभयो, त्यसको लागि धन्यवाद, किन बिकास छुट्यो भनेर। सो अब जब म ब्लाइन्डमा आएको थिएँ, मैले सोचेको पनि थिइनँ, किनकि त्यस्तो त्यस्तो गाउनेहरू हुनुहुन्थ्यो, आरिफ दाई त्यस्तै खतरा, सनिस त्यस्तै खतरा। अब सोको
त्यतिखेरको त्यो माहौललाई सम्झिँदाखेरि कस्तो लाग्छ अहिले?
युद्ध जितेर आए जस्तो लाग्छ नि।
हो नि,
सो जितेर जाँदाखेरि चाहिँ अब सुरुमा चाहिँ भोट माग्नु गएको।
झापाको कोचले झापाकै प्रतिस्पर्धीलाई चाहिँ जितायो भन्ने एउटा सानो आरोप होइन, त्यो पनि तपाईँले झेलिराख्नु।
यत्रो ठुलो अपर्च्युनिटी पाउँदाखेरि चाहिँ मैले अब नाइ पनि भनिनँ सिधै। अनि अब त्यो गीत सुनेपछि त्यही गीतमा चाहिँ फोकस गरेर चाहिँ लाइक
मिडियामा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
विश्व टुर गर्दै हुनुहुन्छ, कस्तो लागिरहेछ अरे?
लाइक एकदम प्रिभिलेज एन्ड अनर फिल भइरहेको छ हुन्छ, किनभने यो हत्तपत्त कसैको नर्मल मान्छेको लाइफमा आउने कुरा होइन। मान्छेहरूले अब कस्तो कस्तो धेरै अब पैसा कमाउनेहरूले पनि अब समयको अभावले गर्दाखेरि पाइरहेको हुँदैन, अब पैसा नहुनेहरूले भने पैसाको अभावले गर्दाखेरि गर्न पाइरहेको हुँदैन। अब हामी नर्मल लाइफस्टाइल जिरहेको मान्छेलाई हुन्छ नि टक्क यस्तो अपर्च्युनिटी पाउँदाखेरि लाइक अर्कै जस्तो फिल, एकदम रमाइलो फिल भइरहेछ हुन्छ नि।
त्यही सेम क्वेसन सनिसलाई।
मेरो चाहिँ अब पहिलादेखि नै एउटा सपना थियो, हुन्छ नि, अब मलाई नाम पैसा भन्दा पनि मलाई चाहिँ धेरैजना मान्छेहरूको अब अडियन्सहरूको अगाडि गाउन मात्र मन थियो। सो त्यो चाहिँ एउटा अहिले इच्छा पुरा हुँदैछ, सपनाको बाटो खुलिएको छ।
रामजी,
यो
अब मै के गाइरहेको छु।
हाम्रो टुरको लागि चाहिँ वर्ल्ड टुरमा जुन कन्ट्री परेको छ, त्यस हामीलाई सबै नेपालमा मात्रै होइन, अरू ठाउँमा हुनुभएका नेपालीहरूले पनि हामीलाई धेरै भोट माया दिनुभएको छ। सबैलाई धन्यवाद दिनुको लागि नै हामी जाँदैछौँ, सबैलाई भेट्नेछौँ। अनि त्यसमा चाहिँ म चाहिँ नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई भेट्नुको लागि एकदम एक्साइटेड, प्लस अनि अब टुरमा चाहिँ ट्राभल पनि हुन्छ, त्यसको लागि पनि एकदमै धेरै एक्साइटेड छु।
टप 4 फाइनलिस्टमा चाहिँ बिकास लिम्बू छुट्टिनु भएको छ, यहाँ 3 जना देखिरहेको छौँ। कतिको मिस भइरहेछ उहाँलाई?
मैले चाहिँ एकदमै मिस गरिरहेको छु होइन। सो अहिले क्वेसन पनि गर्नुभयो, त्यसको लागि धन्यवाद, किन बिकास छुट्यो भनेर। सो अब खास गरी अब हामी चारजना फाइनलिस्ट छौँ, एकजना छुट्दा अब नेचुरल चाहिँ लाग्छ, किनभने सँगैको अब साथी नै हो हामीसँगै। त्यो चाहिँ अब त्यो चाहिँ किन भएन त्यो हामीलाई थाहा छैन, त्यो इभेन्ट म्यानेज गर्नेहरूलाई नै सोध्नुपर्छ।
रुम पनि सेयर गरेँ।
सकेसम्म विकासलाई पनि चाहिँ बोलाउनु भन्न चाहन्छु हामी।
आरिफजी, जस्तो अरूको गीत गाउनु र आफ्नै गीतहरू गाउनुमा कति फरक पाउनु हुँदैछ?
हजुर सर,
अब त गीत रेकर्ड हुँदैछ पक्कै पनि होइन, होइन?
त्यो त मास हजुर हजुर, जोस् अब त्यो त अभियसली नै फरक पर्छ होइन अर्को गीतहरू गाउँदाखेरि, किनभने जुन तरिकाले उहाँहरूले आफ्नो ढाँचामा गाउनुभएको हुन्छ गीतहरू, एउटा जुन भावले लेखिएको गीतहरू हुन्छ त्यो भाव पोख्नु भएको हुन्छ, त्यो भाव हामीले लाइक उहाँहरूकै अनुसार त्यही स्टाइलले नै हामीले प्रस्तुत गर्न सकिरहेको हुँदैनौँ होइन। अब जस आफ्नो गीतमा मात्रै सकिरहेको हुन्छ कि त्यो चाहिँ डिफ्रेन्स त हुन्छ।
सनिसजी, गीत हिट भइरहेछ होइन?
हजुर,
गीत हिट भइरहेछ होइन सिनेमाको?
मैले सोचेको त थिइनँ अब, किनकि अब सोमा, अब यो सोमा हुँदाखेरि त अब टिममा आइरहेको थियो, अब मान्छेहरूले हेरिरहेको थियो नि त। तर एक्कासी अब सो भएर अब एक्कासी गीत आयो अनि पल शाह सर, पूजा शर्मा म्यामसँग चाहिँ एउटा मुभीको एउटा पार्ट हुनु पाउँदा चाहिँ धेरै धेरै भाग्यमानी फिल गरिरहेको छु।
शिशिर 1M फागो यानि कि राम लिम्बू, कस्तो लागिरहेछ अहिले विश्व भ्रमणको यो चाहिँ दौडानमा हुनुहुन्छ होइन? एउटा the voice of Nepal season 2 को विनर भएर चाहिँ आफू पार्टिसिपेट हुन पाउँदाखेरि कस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
फर्स्ट अफ अल त एकदमै धेरै भाग्यमान ठान्छु आफूलाई, किनभने एउटा विनर हुनु भनेको चाहिँ अब मैले सोचेको पनि थिइनँ। सो आउँदाखेरि जब म ब्लाइन्डमा आएको थिएँ, मैले सोचेको पनि थिइनँ, किनकि त्यस्तो त्यस्तो गाउनेहरू हुनुहुन्थ्यो, आरिफ दाई त्यस्तै खतरा, सनिस त्यस्तै खतरा। अब सोको विनर बन्छु भनेर सोचेको थिइनँ, तर यस्तो धेरै माया पाउँछु भनेर पनि सोचेको थिइनँ र यत्रो ठुलो सोमा विनर बनेर टुर गर्छु भनेर पनि सोचेको थिइनँ। त्यसको लागि चाहिँ एकदमै धेरै एक्साइटेड र एकदमै धेरै खुसी फिल भएको छ। र कसरी चाहिँ म विनर भएर उहाँहरू सामु चाहिँ एउटा राम्रो सो गर्ने, अहिले चाहिँ त्यही कुरामा सोचिरहेको छु म। सो सकेसम्म चाहिँ आफ्नो बेस्ट दिएर आउनेछु टुरमा पनि। त्यही नै हो।
सनिस, प्रेमगीत 2 को चाहिँ गीत चाहिँ होइन, म यस्तो गीत गाउँछु 2 को चाहिँ, सरी, म यस्तो गीत गाउँछु 2 को चाहिँ गीत आउँछ तपाईँलाई कसरी अफर आयो?
म यस्तो गीत। सो त्यति बेला चाहिँ म थ्रु आउट the so हुँदा हुँदैन जब हाम्रो लाइभ राउन्ड सुरु भयो, लाइभ राउन्ड सुरु भएको भनौँ न अर्को राउन्डतिर चाहिँ ठ्याक्कै मलाई कल आयो हाम्रो अर्जुन पोखरेल सरबाट। अनि उहाँले चाहिँ भन्नुभयो एउटा गीत छ मुभीको लागि यस्तो यस्तो हो भनेर। अनि मैले सुनेँ, मैले गीत सुनेँ अनि मलाई चाहिँ अब हुन्छ नि, अब यत्रो ठुलो अपर्च्युनिटी पाउँदाखेरि चाहिँ मैले अब नाइ पनि भनिनँ सिधै। अनि अब त्यो गीत सुनेपछि त्यही गीतमा चाहिँ फोकस गरेर चाहिँ लाइक यत्रो ठुलो अपर्च्युनिटी पाउँदाखेरि चाहिँ अति नै भाग्यमानी फिल गरिरहेको छ। हाम्रो सुदर्शन थापा सर हुनुहुन्छ डिरेक्टर होइन, प्रड्युसर, हाम्रो अर्जुन पोखरेल सर, यस्तो राम्रो कम्पोजर म्युजिक। सो त्यति बेला त्यो पाउँदाखेरि चाहिँ अब म त आकाशमा भने जस्तो।
त्यो म यस्तो गीत गाउँछु वानको गीतहरू सबै हिट भएको छ, निकै राम्रो हुन्छ।
हजुर हजुर।
त्यो च्यालेन्जलाई चाहिँ कतिको एक्सपेक्ट गर्नु भएको छ तपाईँले? अब तपाईँको गीत पनि हिट हुँदैछ लगातारै।
त्यो च्यालेन्जलाई भन्दा पनि अब मेरो लागि चाहिँ ठुलो नै के थियो भन्दाखेरि एज अ प्लेब्याक हुन्छ नि, प्लेब्याक सिङ्गरमा अब मुभीमा एज अ प्लेब्याक सिङ्गर हुनु चाहिँ त्यो चाहिँ ठुलो कुरा लाग्छ मलाई चाहिँ अहिले। त्यो भन्दा पनि अब कति भ्युज आउँछ कति चल्छ त्योभन्दा पनि प्लेब्याक सिङ्गिङमा चाहिँ फस्नु नै मेरो लागि चाहिँ ठुलो कुरा हो।
तपाईँलाई नै रेगुलर क्वेसन गरिरहेको छु मैले है। सबैजना पार्टिसिपेट हुनुहुन्थ्यो होइन, निकै राम्रो भोइसको धनीहरू पनि हुनुहुन्छ होइन, सबैले एक से एक गीत पनि गाइराख्नु भएको थियो। तपाईँले मात्र त्यो अपर्च्युनिटी पाउनुको मुख्य कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
अब त्यो चाहिँ अब मलाई पर्सनली पनि अब मैले त सोचेको थिइनँ म जिन्दगी पनि प्लेब्याकमा चाहिँ एज अ प्लेब्याक सिङ्गर आउँछु भनेर चाहिँ मैले जिन्दगी पनि सोचेको थिइनँ। सो उहाँ अब सरहरूले भनेअनुसार चाहिँ उहाँहरूलाई चाहिँ अब मेरो भोइसको टोन मन पऱ्यो। सो त्यही भएर चाहिँ उहाँहरूले चाहिँ हुन्छ नि एउटा अब नयाँ अब टोन, तिम्रो नयाँ युनिक टोन लाग्यो, त्यही भएर तिमीलाई चाहिँ हाम्रो अब एज अब अहिलेको जेनेरेसन अनुसार तिम्रो टोन हल्का राम्रो लाग्यो। सो त्यही कारणले चाहिँ उहाँहरूले मलाई गीतको लागि सेलेक्ट गर्नुभयो।
आरिफजी, व्यवसाय छँदैछ होइन, अब व्यवसाय प्यारो हुँदैछ कि म्युजिक प्यारो हुँदैछ त अहिले चाहिँ?
हजुर, लाइक त्यो ह्यान्ड टु ह्यान्ड गइरहेको छ होइन, यो कुरा मैले सोचेरै आएको थिएँ भोइसमा आउँदाखेरि पनि होइन, किनभने सिजन 1मा नै गएको थिएँ म होइन, सिजन 2मा चाहिँ एटलिस्ट एउटा नाम चाहिँ कमाउँछु भनेर नै आएको थिएँ म चाहिँ। अब टप 4 नै पुग्छु भनेर त सोचेको थिएन, तर हुन्छ नि माया पाएर एउटा सपोर्ट पाएर अनि जस अब कोचेसहरूको पनि अब आशीर्वाद पाएर भनौँ न एक प्रकारले, अनि जस अगाडि पुगेँ म। अब जस ह्यान्ड टु ह्यान्ड गइरहेको छ, दुइटा बिजनेस पनि गइरहेको छ, यो म्युजिक पनि उत्तिकै गइरहेको छ।
कुन चाहिँ प्यारो छ त तपाईँलाई?
लाइक यस्तो प्यारो भनेको मलाई बिजनेस हो होइन, म्युजिक भनेको त लाइक यो भनेको भित्रको कुरा हो होइन, लाइक अब यो एउटा पार्ट अफ अर्गन भनौँ कि हुन्छ नि, part of thing within me भनौँ न एक प्रकारले हुन्छ नि। सो चाहिँ जहिले नै भइरहेको छ, मैले नचाहे नचाहे पनि हुन्छ।
त्यो छ नि नेपाली उखान, लागे लाग्छ मोहनी नत्र छँदैछ भन्ने जस्तो भएको छ होइन तपाईँको केसमा।
त्यस्तै त्यस्तै।
अब रामजी, अब के काठमाडौँ बसाइ हुन्छ कि झापै बस्नुहुन्छ?
टुरको लागि चाहिँ काठमाडौँ नै आउनुपर्छ, काठमाडौँ नै बसाइ हुन्छ।
काठमाडौँ बसाइ हुन्छ। टुरभरि मात्र कि अन्य समय पनि काठमाडौँमा व्यतीत गर्नुहुन्छ तपाईँ?
अब काठमाडौँ भनेको राजधानी हो, काम पनि प्रायः यहीँबाट आउँछ। सो अब फ्री हुँदा चाहिँ घर नै जान्छु, काम पर्दा चाहिँ
तपाईँ जितेर जब आफ्नै ठाउँ जानुभयो नि, झापा बिर्तामा पुग्नुभयो नि, त्यतिखेरको त्यो माहौललाई सम्झिँदाखेरि कस्तो लाग्छ अहिले?
युद्ध जितेर आए जस्तो लाग्छ नि।
हो नि,
सो जितेर जाँदाखेरि चाहिँ अब सुरुमा चाहिँ भोट माग्नु गएको थिएँ एकचोटि, त्यतिखेर पनि एकदमै धेरै माया दिनुभयो। र जितेर जाँदाखेरि चाहिँ अब आफ्नो ठाउँको लागि केही रिप्रेजेन्ट गरेर केही लिएर आएँ मैले, किनभने अहिलेसम्म उता कुनै पनि रियालिटी सोमा उता झापाबाट पूर्वबाट सायद जितेको छैन होला, छ र? छैन जस्तो लाग्यो। त्यही भएर पनि म पहिलो भएर होला सबैले एकदमै धेरै माया दिनुभयो, एकदमै ठुलो एउटा स्वागत गर्नुभयो। मैले सोचेको पनि थिइनँ म जित्छु भनेर, यस्तो ठुलो रेस्पेक्ट पाउँछु भनेर। त्यसको लागि चाहिँ म आफ्नो ठाउँको जति पनि सबैजनालाई धन्यवाद दिन चाहन्छु। एकदमै धेरै भाग्यमानी, एकदमै धेरै खुसी फिल गरेँ आफूलाई।
जस्तो रियालिटी सोहरूबाट टाइटल जितेर आउनेहरूको लागि चाहिँ निकै ठुलो चुनौती हुन्छ र टिकिरहनको लागि, म्युजिकमा टिकिरहनको लागि पनि निकै बाधा व्यवधानहरू पनि हुन्छ। कति आफ्नो आवाजले बढ्छन्, कति बढ्दैनन्। तपाईँलाई यो चुनौती कतिको छ, यो टाइटल जितिसकेपछिको आवाज, आफ्नो आवाज चाहिँ पस्किराख्नको लागि, नेपाली सङ्गीत प्रेमीहरूको माझमा आइराख्नको लागि चाहिँ कतिको चुनौती छ?
यो चाहिँ एकदम चुनौतीको कुरा हो, किनभने अब रियालिटी सो कति अगाडि अगाडि पनि आयो। सो सबैले मलाई के भन्नु भने राम तिमी चाहिँ हराउनु भएन, अब तिमीले चाहिँ सधैँ पनि म्युजिक इन्डस्ट्रीमा रहिराख्नु पऱ्यो। यो कुराहरू चाहिँ धेरैले मलाई भन्नुभएको छ, आफन्तहरूले, फ्यानहरूले, साथीहरू सबैले पनि। सो एउटा चुनौती नै हो यो पनि, किनभने इन्डस्ट्रीमा एउटा कम्पिटिसन जस्तै नै हुन्छ, एउटा ट्रेन्ड के चल्दैछ होइन, कस्तो खालको गीत गाउने, के गाउने, कसरी चाहिँ अब मान्छेको मनमा बसिराख्ने। किनभने रियालिटी सोमा एक वर्ष चाहिँ हामीलाई मान्छेले चिन्छ भने अब नेक्स्ट सिजन 3 आइसकेपछि उहाँहरूलाई चिन्नुहुन्छ। सो हामी अलिक ब्याक भए जस्तै हुन्छ, त्यो सबैले पनि फिल गरेको छ रियालिटी सोमा आउनेले। सो त्यो नहोस् भनेर चाहिँ हामीले हाम्रो आवाज चाहिँ अब सबै पनि मान्छेहरूको कानमा मनमा चाहिँ गुन्जाइराख्नु पऱ्यो। सो त्यसको लागि चाहिँ अब चुनौती नै छ। सो म एकदम वर्क हार्ड गर्नेछु, सकेसम्म हराउने छुइनँ र लेभल बेस्ट आफ्नो दिनेछु।
झापाको कोचले झापाकै प्रतिस्पर्धीलाई चाहिँ जितायो भन्ने एउटा सानो आरोप होइन, त्यो पनि तपाईँले झेलिराख्नु भएको छ होला होइन, त्यसको बारेमा पनि बताइदिनुहोस् न अलिकति।
त्यो त झेलेको होइन, किनभने किनभने अब सरले चाहिँ मलाई स्टिल गर्नुभएको प्रमोद सरले, सो त्यसको लागि सरलाई यहाँबाट पनि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। त्यो पावर जुन मलाई युज गर्नुभयो र उहाँले मलाई मात्रै होइन, जतिजना पनि हामी टप 12 थियौँ, होल इन्टायर टिम जति पनि प्रमोद सरकोमा हुनुहुन्थ्यो सबैलाई नै उहाँले उत्तिकै सिकाउनु भयो, कोचिङ दिनुभयो, उत्तिकै माया गर्नुभयो। तर अब त्यो चाहिँ एउटा संयोग जस्तै नै भयो, म पनि त्यहीँको, सर पनि त्यहीँको, र हामीले जित्यौँ पनि, त्यो चाहिँ अलिकति संयोग भयो, त्यो हाम्रो एउटा भाग्य पनि थियो होला। सो त्यो मात्रै भएको, नत्रै उताकै सरले उताकैलाई जिताउनु त्यो चाहिँ होइन।
प्रमोद खरेलकै चाहिँ सहकार्यमा कतिको गीतहरू आउने सम्भावना छ त अब?
सर म चाहिँ मेरो कोच हो, अब मेरो जिन्दगीभर पनि उहाँ कोच नै हुनुहुनेछ। सो मेरो गानाहरू जति आउनेछ म उहाँहरूलाई सुनाएर मात्रै रिलिज गर्नेछु। उहाँले मलाई अब शिक्षा दिनुहुन्छ त्यो विषयमा, मेरो गानाको विषयमा। अब कोल्याब नै चाहिँ गर्ने कुरा भएको छैन। अब राम्रो भयो भने हामी अब प्रमोद सरले भन्नुभयो भने मेरो एउटा भाग्य हुनेछ सरसँग गाउने, मिल्यो भने चाहिँ म अभियसली गर्नेछु सरसँग।
तिनजना मध्ये सबैभन्दा बढी अफर अहिले गीत गाउने कसलाई आइरहेछ? पक्कै पनि सनिसले गाइसक्नु भएको छ होइन? कसलाई आइरहेछ?
अब त्यो दाजुको त छैन हामीले होइन, उसलाई आफ्नै तरिकाले आएको
दाजुको चाहिँ छैन,
होइन, दिनमा दिनमा तपाईँहरूको कति गीतहरू चाहिँ रेकर्ड भइरहेछ नर्मली?
छौँ उसलाई। कस्तो एभ्री डे त भइरहेको हुँदैन होइन, लाइक अब भोइसले जति असाइन गर्नुहुन्छ त्यो अनुसारले।
त्यो बाहेक पनि अब छुट्टै आफ्नो पनि गीतहरू।
तपाईँहरू चाहिँ ठ्याक्कै भोइसभित्रै रहिराख्ने, भोइसको कन्ट्याक्टभित्र रहिराख्ने कति हो त्यो? 1 इयर?
हजुर भने।
1 इयर भनेपछि
तपाईँहरूको अफिसियल सङहरू चाहिँ होइन, कामहरू के भइरहेछ होइन, त्यो पनि दर्शकहरूको लागि वर्ल्ड टुरमा निस्किनु हुँदैछ होइन, त्यो भएको हिसाबले अफिसियल गीतहरू चाहिँ कहिलेसम्म आउँछ? वर्ल्ड टुर जानुभन्दा अगाडि रिलिज हुन्छ हुँदैन होइन, तिनैजनालाई सोध्छु।
मैले चाहिँ के सोचेको छु भने अब वर्ल्ड टुर त अब चाँडै भइहाल्यो नि त, अब सुरु भइसक्यो, सङ्ग्सहरू त रेकर्ड गरेर राखिरहेको छु, तर अब वर्ल्ड टुर सिधेर आएपछि चाहिँ लाइक त्यसरी अब एउटा टाइम पिरियडमा बिस्तारै बिस्तारै फाल्दै जान मन छ मलाई चाहिँ गीतहरू। त्यसरी आफ्नो अफिसियल सङहरू, अब मुभीको सङहरू त छुट्टै भइहाल्यो होइन, त्यो बाहेक चाहिँ त्यस्तै गर्नु मन छ मलाई चाहिँ।
ओके, रामलाई पनि सेम क्वेसन।
अब हामी चाहिँ मैले पनि गानाहरू कोरेको छु, मेरो 6 गानाहरू, सो त्यसमा वर्क गर्दैछु। मैले एउटा डिफ्रेन्ट मेरो ब्यान्ड मेम्बर पनि छ, उहाँले पनि कम्पोज गरिदिँदै हुनुहुन्छ। सो त्यही अनुसार नै गर्दैछु। तर केही समय एक महिना जति चाहिँ लाग्छ, किनभने राम्रो गर्नुको लागि चाहिँ मिहिनेत नै चाहिन्छ। सो राम्रो गरेर राम्रो निकाल्ने विचारमा छु, वर्क चाहिँ गरिरहेको छु त्यसमा।
आरिफको के भइरहेछ?
सो मेरो पनि आफ्नो लाइक ओरिजिनल्सहरू छ, रेडी नै छ होइन। अब सिन्स भोइसमा अब आबद्ध भइसकेपछि अहिले चाहिँ अब के अरे अब भोइससँग कति कुराहरू मिलाएर हामीले लानुपर्ने हुन्छ, लाइक आफै हामीले गरेर हुँदैन होइन। सो सिन्स भोइस पनि रेडी भइसकेपछि अब हाम्रो गीत पनि रेडी छ होइन। अनि त्यो एउटा प्रक्रिया मिलाएर चाहिँ हामी अब गीतहरू पनि निकालिरहेको छ।
रामजी यतिखेर सवार केमा छ? कारमा छ कि प्लेनमै गरिराख्नु भएको छ अहिले?
अहिले त पठाउ धेरै चलाइन्छ।
पठाउले पनि ब्रान्ड एम्बेसडर बनाएको छ कि क्या तपाईँले?
होइन होइन, किन भन्दाखेरि अहिले अब गाडी मलाई चलाउन आउँदैन, सो म अहिले थसिखेल बस्दैछु, त्यहाँबाट यहाँ आउनु पर्दा चाहिँ अब गाडीमा ट्राभल गर्नु सकिँदैन, किनभने अब अहिले चाहिँ त्यसरी खुल्ला हिँड्नु पाइँदैन। सो त्यही भएर त्यही हुँदैछ, कहिले साथीले पुऱ्याइदिन्छ, कहिले पठाउ।
गाडी चाहिँ सजाएर राख्नु भएको छ उसमा घरमा है।
पार्किङमै राखेको छु, त्यहाँ मेरो दिदी हुनुहुन्छ, दिदीकोमा राखेको छु मैले, चलाउन आउँदैन। सो पेपर पनि पाइसकेको छैन, पेपर बिना कसरी कुदाउनु त? ट्राफिकले पक्रायो भने फेरि न्युजमा आउँछ रामजीको गाडी पक्राउ भयो भनेर। कुदाएको छैन, त्यतिकै छ। अब माघको फर्स्ट विकमा मेरो नाममा गरिदिन्छु भन्नुभएको छ, त्यसपछि चाहिँ सोच्नुपर्छ।
ओके, धेरै धेरै धन्यवाद। तपाईँहरूको वर्ल्ड टुर एकदम सक्सेस रहोस् होइन, आगामी दिन एकदम सक्सेस रहोस्, साङ्गीतिक जीवनका यात्रा पनि सफल रहोस्।
Thank you,
तपाईँहरूलाई शुभकामना छ।
धन्यवाद, धन्यवाद।
हस्, thank you, धन्यवाद तपाईँहरूलाई।
ओके, उहाँहरूलाई कुराकानी सुनौँ, के अरे जो जो सहभागी हुनुहुन्छ उहाँहरूको अफिसियल सङ त छैन, उहाँहरूले स्टेजमा अरूको गीतहरू गाउनुहुन्छ, त्यो गीतहरू गाउँदाखेरि चाहिँ नि अलिकति कन्ट्रोभर्सीमा पर्ने र उहाँहरूको चाहिँ नि पेमेन्ट जस्तो कपिराइटको विषयमा अथवा उहाँहरूलाई इज्जत गरेर केही दिने कुराहरू।
त्यसको हो, त्यो तपाईँले एकदमै सही कुरा गर्नुभयो कि मैले अब मेरो विगतमा पनि मैले नेपाल आइडलको फर्स्ट टुर पनि मैले नै गरेको थिएँ। सुशील उदयदेखि मेरो यो कम्पनी होइन, मेरो मोन्टाज इन्टरनेसनल भन्ने जो सिस्टर अर्गनाइजेसन छ त्यो कम्पनीले मैले इभेन्ट पनि गरेको थिएँ। बिचमा यहाँ कुमार सानुको इभेन्ट पनि मैले नै ल्याएर गरेको थिएँ होइन। हामी के गर्दैछौँ भने इभेन्टमा जानुभन्दा अगाडि जो कपिराइटको अथोराइज संस्था छ उहाँहरूसँग बसेर उहाँहरूले दिनुपर्ने रोयल्टीको अमाउन्ट हामी एग्रिमेन्ट गरेर नै यो इभेन्ट लिएर जान्छौँ। हामीलाई पनि थाहा छ, हामी पनि कलाकार यति माया गर्छौँ आर्टिस्टहरूलाई सबैजनालाई होइन, उहाँहरू संस्थाहरूलाई पनि सम्मान गर्नुपर्छ। त्यो हामी उहाँहरूसँग बसेर हामीले दिनुपर्ने कति आउँछ, उहाँहरूले कति अमाउन्ट भन्नुहुन्छ, हामी त्यो सबै उहाँहरूलाई पे गरेर नै रोयल्टी पे गरेर नै लिएर जान्छौँ।
सनिसजीको कुरा सुनौँ न, कतिको तयारी हुनुहुन्छ गीतहरू अरू संस्थाको, जस्तै कि योभन्दा अगाडि नेपाल आइडलमा एउटा विवाद पनि सिर्जना भएको थियो होइन, जसले चाहिँ उहाँको गीत चाहिँ अर्कै तरिकाले गाइदिनु भयो भनेर एउटा मेरो गीतलाई न्याय गर्नु भएन स्टेजमा पर्फर्म गर्दाखेरि भन्नुभएको छ। त्यो हिसाबले गर्दा कतिको प्रिपेयर हुनुहुन्छ तपाईँ त्यहाँ?
अब त्यो चाहिँ अब अरूको अब कपी गर्नुभन्दा पनि एडप्ट गर्न खोज्ने हो नि त। त्यो अब त्यही सिङ्गर जस्तो गाउन त सकिँदैन नि त होइन, गीतहरूलाई त्यो एडप्ट गरेर चाहिँ हो। अगाडिमा अब आगामी दिनहरूमा अब झन् अब अरूको गीत गाउनु भनेको त like it's a big thing नि त, सकिँदैन। अब सबैजनाको आफ्नो आफ्नो टोन हुन्छ, आफ्नो आफ्नो एउटा स्टाइल हुन्छ, त्यो त अब कपी गर्न सकिँदैन नि त। मैले जस्ट एडप्ट मात्रै गर्ने हो। आगामी दिनहरूमा अब जति सक्दो अब एडप्ट मात्रै गर्नु खोज्छु, त्यो कपी गरेर चाहिँ लाइक म त्यसरी चाहिँ।
दाइ एउटा कुरा अलिकति सोध्नु भने चाहिँ पाउनुपर्ने कारहरू पाएन भन्ने टाइपको हामीले खबरहरू हेरिरहेको थियौँ, त्यो के कतिसम्म साँचो हो अथवा के हो त्यो क्लियर गरिदिनु न द भोइसको टिमबाट तपाईँ।
अलमोस्ट त्यसको कुरा मिलिसकेको छ। सिडीले चाहिँ अब गाडी नलिने, अब त्यो कन्ट्र्याक्ट चाहिँ त्यो अहिले सिजन 1को कुरा नगरौँ, सिजन 2को टुरको मात्रै कुरा गरौँ। त्यो फेरि अहिले मैले यहाँ बोल्छु, फेरि त्यो हेडलाइनले नेगेटिभ बनाइदिन्छ, फेरि उता सिडी रिसाउँछ, कहिले श्रीजे रिसाउँछ, कहिले कुशल रिसाइरहेको हुन्छ होइन। सो ओभरअल टुरबाट आउनेको त अलमोस्ट क्लियर नै भइसकेको छ अरूहरूको।
त्यसो भए
सो अहिले अब कुशल पनि अस्ट्रेलिया टुरमा नै छ, सप्तक पनि छ, सायद फर्किँदैछ क्या सप्तकको चाहिँ टुर सकाएर। कुशलको चाहिँ लामै गइरहेछ, सिडीको चाहिँ अलिकति फ्यामिली प्रब्लमले गर्दाखेरि ऊ सोजहरूमा त्यति जान पाइरहेको छैन।
ओके रामजी के पाउनु भएको हो तपाईँले चाहिँ? अघिल्लो सिजनले त पाउनु भएको रहेछ त।
धन्यवाद प्रश्नको लागि दाइलाई। दाइ मात्र अघिदेखि प्रश्न गरिराख्नु भएको छ। अनि त्यो गाडी चाहिँ मैले लिएर राखेको छु आफैसँग, कुदाउनु चाहिँ आउँदैन, त्यो पार्किङमै छ। अनि यो माघको फर्स्ट विकभित्र चाहिँ पेपर नाम गरिदिन्छु भनेको छ, मेरो नाममा भन्नुभएको छ। सो माघको फर्स्ट विकमा नाम गरिदिनुहुन्छ होला। अनि गाडी चाहिँ जस्ट मैले राखिरहेको छु।
तपाईँलाई सोधिहालौँ न, पार्श्व गायनमा कहिले आउने? सनिसजीले त एउटा पार्श्व गायनमा एउटा गीत पनि रेकर्ड गराइसक्नु भयो, आइसक्यो उहाँको गीत पनि। के छ तपाईँको चाहिँ अब
सनिसको चाहिँ भर्खर एउटा प्रेम गीत टुको दुःख गाना भन्ने गाना आएको छ।
म यस्तो गीत
म यस्तो गीत, म यस्तो, सरी सरी, म यस्तो गीत गाउँछु को। अनि एकदमै राम्रो छ, सनिसलाई एकदम धेरै बधाई छ। अनि मेरो चाहिँ गाना रेडी हुँदैछ, बन्दैछ। सो समय चाहिँ अलिकति लाग्छ, राम्रो आउनुको लागि अलिकति समय चाहिँ दिनुपर्छ, धेरै हतार पनि गर्नु हुँदैन। अनि त्यही कारणले गर्दाखेरि राम्रो बनाउने, ढिलो बनाउने, सो 2 मन्थ्सभित्रमा नै गाना आउनेछ। Thank you.
Season 2को इन्टरनेसनल टुरमा चाहिँ पहिलो हाम्रो कम्पनीले गर्ने पहिलो प्रमोट चाहिँ भिजिट नेपाल 2020लाई नै हो। हामी के पनि गर्दैछौँ भने प्रत्येक ठाउँमा जहाँ जहाँ हामी इभेन्ट लिएर जान्छौँ, हामीले एउटा टी सर्ट पनि डिजाइन गरेका छौँ। त्यसमा चाहिँ तपाईँको नेपाल टुरिज्म इयर 2020को लोगो, नेपालको राष्ट्रिय झन्डा लिएर हामी प्रत्येक इभेन्ट जहाँ जहाँ जुन जुन कन्ट्रीमा गर्छौँ, मोर देन तपाईँको 1500 to 2000 T shirt हामी डिस्ट्रिब्युट पनि गर्दैछौँ त्यहाँ। र इभेन्ट भए ठाउँमा मेन अडियन्स त हाम्रो नेपाली अडियन्स नै हुनुहुन्छ, जहाँ जहाँ इभेन्ट गर्दै हुनुहुन्छ। अनि हामीले चाहिँ उहाँहरूलाई के पनि भनेका छौँ लोकल अर्गनाइजरलाई भने, यदि तपाईँहरूको साथमा तपाईँहरूको साथी सङ्गी जो लोकल हुनुहुन्छ उहाँहरूलाई लिएर आउनुभयो भने गीतको माध्यमबाट मात्रै नभए पनि एउटा पर्यटन प्रबन्धनको लागि लिएर आइदिनुहोस्, नेपाल टुरिज्म इयरको प्रमोट हुन्छ त्यो भने उहाँहरूले देख्नुभयो भने त्यसले एकदमै राम्रो इन्फ्लुएन्स दिन्छ पनि भनेको छु। र प्रत्येक नेपाल एम्बेसी बेलायतमा हाम्रो राजदूतज्यू हुनुहुन्छ डाक्टर दुर्बहादुर सुवेदीज्यू, उहाँले हाम्रो इभेन्ट सकिएपछि लास्ट इभेन्ट 23मा नेपाल एम्बेसीको प्रिमाइसेसमा एउटा हाम्रो सबै टिमलाई पनि होस्ट पनि गर्दै हुनुहुन्छ उहाँले। र त्यो इभेन्टमा चाहिँ बेलायतमा रहनुहुने उच्च ओहदाका व्यक्तिहरू, चाहे त्यो मन्त्रीज्यूहरू होस् या मेयरहरू होस् या एम्बेसडरहरू होस्, त्यो लोकल मान्छेहरूलाई नै बोलाएर उहाँले एउटा इभेन्ट अर्गनाइज गर्नुभएको छ। त्यो हाम्रो सम्मानको लागि पनि गर्नुभएको छ। र प्रत्येक ठाउँमा जहाँ जहाँ हामी इभेन्ट गर्छौँ त्यहाँ लोकल जो हेर्न आउनुहुन्छ, हामीलाई सुन्न आउनुहुन्छ, उहाँहरूलाई चाहिँ एक एकजना आफ्नो कलिग साथी जो भए पनि लिएर आइदिनुहोस् भनेर हामीले भनेका छौँ। तर त्यो मिक्स अडियन्स नै हुन्छ, गीतको त माध्यममा त सुन्नलाई त तपाईँलाई यो नै हुन्छ भन्ने छैन, तर आउनुहुन्छ। पहिलेको इभेन्टमा पनि आउनु भएको थियो, यसपालि पनि आउनुहुन्छ।
Thank you.